सर, धेरै धेरै धन्यवाद।
यो दुईटा सँगै हराएको।
एकै दिन तपाईँलाई स्टार्ट।
चोरी भएका मोटरसाइकलको खोजीमा प्रहरीको सक्रियता हुँदैन भन्ने जनगुनासो खेप्दै आएको प्रहरीले पछिल्लो समय सफलता प्राप्त गरेको छ। उपत्यकामा हुने सवारी साधन चोरी घटनालाई न्यूनीकरण र नियन्त्रण गर्न निरन्तर रूपमा विशेष अपरेसन टोली परिचालन गरी आफ्नो साखलाई बचाउँदै आएको छ।
मन्तव्य पश्चात धनीहरूलाई।
मङ्गलबार मात्रै विभिन्न मितिमा चोरी भएका 23वटा मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ।
यो अनुभवबाट एकचोटि हराएर फेरि प्राप्त गर्नुभएको छ, बधाई छ। तर अब फेरि नहराओस् भनेर विशेष सचेत हुन र विशेष चाहिँ त्यसतर्फ चाहिँ नै चनाखो बनाउन विशेष अनुरोध गर्न चाहन्छु। उहाँहरूको त्यो चनाखोपनले पनि पक्कै पनि।
मङ्गलबार हस्तान्तरण गरिएका 23 मध्ये 22वटा पल्सर मोटरसाइकल र 11वटा अन्य कम्पनीका रहेका छन्। ट्राफिक प्रहरीको अनुसन्धान अनुसार काठमाडौँका अस्पताल, पार्टी प्यालेस तथा एकान्तमा पार्किङमा राखिएका सवारी साधनलाई चोरहरूले निशाना बनाउने गरेका छन्। उनीहरूले लक तोडेर मास्टर चाबी प्रयोग गर्ने वा सिधै तार जोडेर चोरी गर्ने गरेको पाइएको छ। यसरी चोरी गर्नु पूर्व उक्त मोटरसाइकल चालकको गतिविधि निगरानी गर्ने, मौकाको खोजी गरी उपयुक्त समयमा विभिन्न तरिका अपनाएर चोरी गर्ने गरेको ट्राफिक प्रहरीको भनाइ छ। हराएको मोटरसाइकलको खोजीमा प्रहरीले देखाएको चासो र आफ्नो सवारी प्राप्त हुँदा सर्वसाधारणले पनि प्रहरीप्रति विश्वास जगाएका छन्।
यस साथै मलाई चाहिँ यो सम्पूर्ण जति पनि हाम्रा टिमहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद तथा बधाई पनि दिन चाहन्छु।
विशेष गरी चोरी गर्ने समूहले बढी फाइदा आउने र चाँडै बिक्री हुने मोटरसाइकल र स्कुटरलाई निशाना बनाउने गरेका छन्। प्रहरीको तथ्याङ्क अनुसार पल्सर मोटरसाइकल बढी चोरी हुने गरेको महाशाखाको भनाइ छ। सवारी साधनको सुरक्षामा सवारी धनीले व्हील लक तथा डिस्क लकका अतिरिक्त सुरक्षाका उपाय अपनाउन प्रहरीले सुझाव दिएको छ। आइभी न्युज खबरका लागि क्यामेरामा राम तामाङका साथमा आशिष तिवारी, काठमाडौँ।